नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको माग राख्दै नेकपा एमाले शनिबार देशभरै प्रदर्शन गर्यो। देशभरका जिल्ला तथा विभिन्न सहरमा विरोध प्रदर्शनका साथै जनसभाको आयोजना। यसै क्रममा नेकपा एमाले रूपन्देहीद्वारा बुटवलमा बृहत जनप्रदर्शन र सभा आयोजना गरियो। संविधान विपरीत र जनमतको अवहेलना सहित शासन गरिरहेको आरोप। संसद पुनर्स्थापना गरी जेनजी युवाहरूको माग पूरा गर्नुपर्ने नेकपा एमालेका उपाध्यक्ष गुरु बरालको भनाई। जेनजी पुस्ताको आन्दोलनमा घुसपैठ भएकाले नै ठूलो जनधनको क्षति भएको भन्दै यसबारे निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही गर्न माग। जेनजी आन्दोलनको क्रममा भएको दमनको जिम्मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकले लिनुपर्ने नेपाली कम्युनिस्ट पार्टीका नेता डाक्टर भीम रावलको भनाई। भदौ 24 गतेको विध्वंसमा बाह्य शक्तिको समेत घुसपैठकै कारण ठूलो क्षति भएको आशंका। वर्तमान सरकारले अन्य छिमेकी देशहरूसँग दीर्घकालीन असर पर्ने खालका सम्झौता गर्न नहुने भन्दै मुलुकमा देखिएको चुनौतीलाई एकताबद्ध भएर सामना गर्नका लागि नेपाली कम्युनिस्ट पार्टीसँग एकता गरिएको जिकिर। जसपा लोसपा लगायतका केही दलले आफूलाई मधेसवादी रहेको झुटो नाटक गरिरहेको मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवको आरोप। अदालतलाई विश्वास गर्दै आन्दोलन अन्त्य गर्न र संवादमा आउन आन्दोलनरत दललाई आग्रह। मधेस प्रदेशमा विपक्षीले जारी राखेको आन्दोलनमा भारतको हस्तक्षेप भएको दावी। आफ्नो प्रतिस्पर्धा कुनै दलसँग नरहेको र मधेसको गरिबी, शान्ति, सुरक्षा र समृद्धि नै आफ्नो प्राथमिकता रहेको जिकिर। अन्तर्राष्ट्रिय समाचारमा जापानी प्रधानमन्त्री साने ताकाचीको टिप्पणीलाई लिएर चीन रुष्ट भएसँगै दुई देशबीचको वाकयुद्ध बढ्यो। जापानको यात्रा नगर्न आफ्ना नागरिकलाई चीनको आग्रह। ताइवानको विषयमा कुनै पनि विदेशी हस्तक्षेप स्वीकार्य नहुने भन्दै अगाडि नबढ्न चेतावनी। र खेल समाचारमा मङ्सिर 1 गते सोमबारदेखि सुरु हुने नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करणको तयारी पूरा। दोस्रो संस्करणको अधिकांश खेलहरू फ्लड लाइट डे नाइटमा म्याच खेलाइने। एनपिएलको विजेताले 1 करोड 10 लाख राशिको पुरस्कार प्राप्त गर्ने क्यानद्वारा जानकारी। छैटौं संस्करणको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित क्लब महिला तथा पुरुष भलिबल प्रतियोगिता टाइगर कप भलिबल आगामी माघ 10 गतेबाट सुरु हुने। सरोकार प्राईम न्युज अब विस्तारमा। नेपाली कम्युनिस्ट पार्टीका नेता डाक्टर भीम रावलले जेनजी आन्दोलनका क्रममा भएको दमनको जिम्मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकले लिनुपर्ने बताउनु भएको छ। शनिबार रिपोर्टर्स क्लब नेपालले काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा उहाँले सरकारको जिम्मेवार पदमा बसेको व्यक्ति घटनाबारेमा जिम्मेवार हुनुपर्ने बताउनु भएको हो। संसदीय प्रणालीमा कुनै घटना घटेको खण्डमा प्रधानमन्त्री र सम्बन्धित मन्त्रालयको मन्त्रीले जिम्मेवारी लिनुपर्ने उहाँको भनाइ छ। त्यस्तै भदौ 24 गतेको विध्वंस कसले गरायो भन्ने कुराको पनि गहिरो गरी अध्ययन र विश्लेषण हुन जरुरी रहेको उहाँले बताउनुभयो। उहाँले बाह्य शक्तिको समेत घुसपैठकै कारण जेनजी आन्दोलनका क्रममा ठूलो क्षति भएको आशंका व्यक्त गर्नुभयो। त्यस्तै उहाँले वर्तमान सरकार 6 महिनाको लागि चुनावी सरकार रहेको स्मरण गराउँदै यसले अन्य छिमेकी देशहरूसँग दीर्घकालीन असर पर्ने खालका सम्झौता गर्न नपाउने जिकिर गर्नुभयो। अब आउने आम निर्वाचन स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्ने जिम्मेवारी यो सरकारले पूरा गर्नुपर्ने उहाँले बताउनुभयो।
23 गतेको घटनामा तत्कालीन प्रधानमन्त्री, सरकार, त्यो बेला सरकारमा हुने राजनीतिक दलहरू जिम्मेवार हुनैपर्छ। हाम्रो देशको संविधानमा गर्न नहुने काम गरेमा र गर्नु पर्ने कर्तव्य पुरा नगरेमा पनि राज्यको महत्त्वपूर्ण जिम्मेवारी पदमा बस्ने व्यक्तिहरूले जिम्मा लिनुपर्छ। यो कानुन संसदीय प्रणाली र लोकतन्त्रको मान्यता हो। त्यसलाई कुनै पनि व्यक्तिले कुनै पनि बहानामा अस्वीकार गर्न मिल्दैन। त्यसैले 23 गते जसले ती निर्दोष युवाहरूको ज्यान लियो त्यस सम्बन्धमा त छानबिन गर्नुपर्छ, छानबिन आयोगले गर्नुपर्छ, गर्ला पनि। तर 24 गतेको राष्ट्रलाई कमजोर बनाउने हाम्रा कैयौँ, मैले अघि नै भने, त्यस्ता संस्था र भवनहरू ध्वस्त गर्ने, हाम्रा संस्कृतिमाथि आक्रमण गर्ने जुन काम भएको छ त्यो कसले गर्यो भन्ने कुराको पनि गहिरो गरी अध्ययन र विश्लेषण गरेन भने हेर्नुहोस्, हाम्रो देशको दीर्घकालीन अस्तित्वको रक्षा, यसको अस्तित्वमाथि ठुलो प्रश्न चिन्ह उत्पन्न हुन्छ। तर यो सरकार बनिसकेपछि म केही जुन लक्षणहरू देखिरहेको छु ती लक्षणहरू सुखद छैनन्। जस्तै उदाहरणको लागि सरकारमा मन्त्री बनाउने बेला भयो, मन्त्रीका नाम तपाईँहरू जस्तो सञ्चारकर्मी साथीहरूले चर्चा गर्नुभयो, कसैले अदालतमा बयान दिनुपर्ने, कोही अनेक काण्डमा दोषी, कोही कानुनको आँखामा र एउटा स्वच्छ नैतिकताको आँखामा दोषी, त्यस्ता मान्छेहरूका नाम हामी स्वच्छ शासन प्रशासन दिन्छौँ, पारदर्शी हुन्छौँ भन्ने सरकारमा त्यस्ता मान्छेका नाम कसरी आए? निवृत्ति भरण खाएर सर्वोच्च अदालतको प्रधान न्यायाधीशबाट निवृत्त हुनुभएकी सुशीला कार्कीजी प्रधानमन्त्री हुनुभयो। मैले त्यही बेला एउटा प्रश्न मेरो मनमा उठेको थियो, हाम्रा युवा किशोर आन्दोलनकारीहरूले 13 वर्षदेखि 28 वर्षकाहरूले स्थान पाउनुपर्छ, अब अलि बुढापाका उमेरले पाका भएका मान्छेले जिम्मेवारी छोड्नुपर्छ भनेर मैले नारा लगाएको सुनेको थिएँ। अनि 73 वर्षको प्रधानमन्त्री किन बनाएको? त्यो पनि लामो समयसम्म राज्यको एउटा उच्च तहमा बसेर सुविधा लिएर आनन्दसँग निवृत्तिवरण खाएर आफ्नो सन्तानलाई अमेरिका पठाएर बसिरहेको व्यक्ति। यो के हो? आम निर्वाचन छ फागुन 21 गतेको लागि घोषणा गरिएको, त्यो आम निर्वाचन स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्ने जिम्मेवारी यो सरकारलाई दिइएको हो। आन्दोलन विद्रोहपछि राष्ट्रपतिबाट नियुक्ति गर्दाका बखत यही कुरा भनेको के होइन, शान्ति सुरक्षाको स्थिति कमजोर हुने त्यो स्थितिमा आम निर्वाचन गर्छु भनेर मात्र सम्पन्न हुन सक्दैन। अनि अर्को कुरा, मैले त प्रधानमन्त्री बनाएको हो, गृहमन्त्री बनाउने म हो, म जुन बेला पनि जसलाई फालिदिन सक्छु, म संविधान फालिदिन सक्छु, कुनै राज्यको तहमा छैन त्यस्ता व्यक्ति। यो के भूमिगत गृहले चलाएको हो सरकार? अनि त्यस्ता व्यक्तिहरूका त्यस्ता भनाइहरूका साथसाथै हामी निर्वाचन हुन दिन्नौँ, हाम्रो भनेको व्यक्तिगत नमानेपछि हुन दिन्नौँ। यसबारे प्रधानमन्त्री सुशीला कार्कीजी र सरकारको भनाइ के छ? राज्य भनेको यदि उहाँहरू कानुनी शासन मान्नुहुन्छ, राजनीतिको एउटा जुन मर्यादा र नैतिकता हुन्छ त्यसलाई मान्नुहुन्छ भने यस्ता कुराहरूबारे उहाँहरूका धारणा के छ? ती कुराहरू आउनुपर्छ। जसले कानुन उल्लङ्घन गर्छ, जसले आपराधिक क्रियाकलाप गर्छ, ती व्यक्तिहरूलाई कानुनको दायरामा ल्यायो भने मात्रै त्यहाँ सुशासन हुन्छ, त्यहाँ नागरिक शासन हुन्छ, त्यहाँ लोकतन्त्र हुन्छ, त्यहाँ निष्पक्ष चुनावको वातावरण बन्छ। यसतर्फ सरकारले ध्यान दिनुपर्छ।
नेता रावलले कैदीबन्दी र हात हतियारहरू बाहिर रहेको र समाजमा पनि अराजकता बढ्दै गएको जिकिर गर्नुभयो। उहाँले मुलुकमा देखिएको चुनौतीलाई एकताबद्ध भएर सामना गर्नका लागि नेपाली कम्युनिस्ट पार्टीसँग एकता गरिएको बताउनुभयो। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले केही दलले आफूलाई मधेसवादी रहेको झुटा नाटक गरिरहेको आरोप लगाउनु भएको छ। शनिबार प्रदेशवासीका नाममा सम्बोधन गर्दै मुख्यमन्त्री यादवले जसपा, लोसपा लगायतका केही दलले आफूलाई मधेसवादी रहेको झुटा नाटक गरिरहेको आरोप लगाउनु भएको हो। आफूलाई मधेसवादी भन्दैमा कोही मधेसवादी नहुने भन्दै उहाँले व्यवस्थामा पुष्टि गर्न सक्नुपर्ने बताउनुभयो। मुख्यमन्त्री यादवले मधेस प्रदेश सरकार गठनको मुद्दा अदालतमा विचाराधीन रहेको अवस्थामा त्यसलाई लिएर प्रदर्शन गर्नुको कुनै अर्थ नरहेको बताउनुभयो। उहाँले अदालतलाई विश्वास गर्दै आन्दोलन अन्त्य गर्न र संवादमा आउन आन्दोलनरत दलहरूलाई आग्रह समेत गर्नुभयो। उहाँले आफ्नो प्रतिस्पर्धा कुनै दलसँग नरहेको र मधेसको गरिबी, शान्ति, सुरक्षा र समृद्धि नै आफ्नो प्राथमिकतामा रहेको पनि बताउनुभयो।
लोसपा, जसपा लगायतका दलहरू आफूलाई जबरजस्ती मधेसवादी रहेको झुठा नाटक मञ्चन गरिरहेको प्रमाण तपाईहरुलाई दिन चाहन्छु। आफूलाई मधेसवादी भन्दैमा मधेसवादी हुँदैन, व्यवहारमा हुनुपर्छ। आफूलाई गान्धीवादी भन्दैमा गान्धीवादी हुँदैन, व्यवहारमा हुनुपर्छ। मेरो लडाईँ खास गरीसँग कुनै दल र कुनै पार्टी विशेषसँग, कुनै व्यक्ति विशेषसँग छैन, तर पनि दलहरूले आफूलाई तपाईको मेरो प्रतिस्पर्धी, मेरो दलको प्रतिस्पर्धीको रूपमा उभ्याइरहेको छ। नेकपा एमालेको प्रतिनिधिको रूपमा, म दलको नेताको रूपमा जब सबैभन्दा ठुलो दलको नेताको हैसियतले मुख्यमन्त्रीमा नियुक्त भएँ, मसँग प्रतिस्पर्धा गर्न खोजिरहनु भएको छ। म त्यो दलहरूलाई आग्रह गर्न चाहन्छु, मेरो प्रतिस्पर्धा तपाईहरूसँग होइन, मेरो प्रतिस्पर्धा प्रदेशको गरिबीसँग छ, मेरो प्रतिस्पर्धा गरिब प्रदेशको अशिक्षासँग छ, मेरो प्रतिस्पर्धा गरिब के अरे प्रदेशको शान्ति सुरक्षासँग छ। अहिलेको प्रदेशको राजनीतिमा जुन खालको उतार चढाव, जुन खालको शान्ति सुव्यवस्था भङ्ग गर्ने तपाईको चाहिने के अरे प्रयास भइरहेको छ। म मुख्यमन्त्री छु, मलाई सुरक्षा थ्रेट छ, कोही सभामुख छ उसलाई सुरक्षा थ्रेट छ। एकछिनको लागि म तपाईँलाई जानकारी गराउन चाहन्छु कि यदि मुख्यमन्त्रीसँग सुरक्षा छ, मसँग म असुरक्षित छु भने सभामुखसँग त्यत्रो सुरक्षा घेरा छ, उहाँ असुरक्षित छ भने कुन दलका मान्य सुरक्षित हुनुहुन्छ, कुन पार्टीका सदस्य सुरक्षित हुनुहुन्छ? त्यसो भए कारणले गर्दा उहाँहरूको तपाईँको आन्दोलनको स्वरूप अब अरू केही पनि होइन, सेन्टिमेन्ट भड्काउने, व्यक्तिगत आक्रमणमा जाने। आज एउटाले एउटालाई आक्रमण गर्छ, अर्कोले अर्कोलाई आक्रमण गर्दाखेरि सिधै यो प्रत्याक्रमणमा र मुठभेडमा जान सक्ने सम्भावना छ। त्यसो भए कारणले गर्दा अहिले सम्पूर्ण प्रदेशवासी जनताहरूलाई, प्रदेशवासीहरूलाई के निवेदन गर्न चाहन्छु भने यो सबै चिजको तपाईँको के अरे पेरिफेरीमा सबै चिजहरूलाई सत्य र तथ्यलाई नजिकबाट न्याल्नको निम्ति प्रदेश सरकारको मुख्यमन्त्रीको हैसियतबाट म अपिल गर्न चाहन्छु, म निवेदन गर्न चाहन्छु सम्पूर्ण प्रदेशवासी जनता, खास गरिकन जनकपुरवासी जनता जुन पटक पटकको आन्दोलनमा आफूलाई तपाईँको चाहिँ थिचिएको, आफूलाई असुरक्षित ठानेको महसुस गरिरहेको छ, आफूले आन्दोलन गर्दाखेरि अर्काको अधिकार पनि हनन नहोस् भन्ने चिज तपाईँको बुझ्न जरुरी छ।
उहाँले मध्य प्रदेशमा विपक्षीले जारी राखेको आन्दोलनमा भारतको हस्तक्षेप भएको आरोप समेत लगाउनुभयो। मुख्यमन्त्री यादवले मध्य प्रदेशमा शान्ति सुरक्षा भङ्ग गर्ने प्रयास भइरहेको समेत टिप्पणी गर्नुभयो। विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै नेकपा एमाले शनिबार देशैभर प्रदर्शन गरेको छ। संसद विघटन विरुद्ध एमाले घोषणा गरेको जनपरिचालन कार्यक्रम अन्तर्गत शनिबार देशभरका जिल्ला तथा विभिन्न शहरमा विरोध प्रदर्शनका साथै जनसभाको आयोजना गरिएको हो। यसै क्रममा नेकपा एमाले रूपन्देहीले बुटोलमा वृहत जनप्रदर्शन र सभा गरेको थियो। प्रतिनिधि सभा पुनर्स्थापना, संविधानको रक्षा तथा युवा पुस्ता विशेष गरी जेनजीका माग पूरा गर्ने क्षमतामा आफ्नो पार्टी सक्षम रहेको दावी गरिएको प्रदर्शन सहितको र्याली चौराहाबाट सुरु भएर बुटोलको ट्राफिक चोकमा पुगेर जनसभामा परिणत भएको थियो। सभालाई सम्बोधन गर्दै एमाले केन्द्रीय सचिव छविलाल विश्वकर्माले वर्तमान सरकारले संविधान विपरीत र जनमतको अवहेलना सहित शासन गरिरहेको आरोप लगाउनुभयो। जनपरिचालनको मङ्सिर 6 गते काठमाडौँमा प्रदर्शन सहित जनसभा गरेर समापन गरिने पनि एमाले जनाएको छ। नेकपा एमालेका उपाध्यक्ष गुरु बरालले संसद पुनर्स्थापना गरी जेनजी युवाहरूको माग पूरा गर्नुपर्ने बताउनु भएको छ। विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै एमाले मोरङले आयोजना गरेको प्रदर्शनसहितको सभामा उपाध्यक्ष बरालले भ्रष्टाचार नियन्त्रण र सुशासन जेनजी युवाहरूको माग रहेकाले संसद पुनर्स्थापना गरी माग पूरा गर्नुपर्ने बताउनु भएको हो। उहाँले जेनजी पुस्ताको आन्दोलनमा घुसपेट भएकाले नै ठूलो जनधनको क्षति भएको बताउनुभयो। यसको निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही गर्न उहाँले माग गर्नुभयो। जेनजी पुस्ताको माग कानुनी राज्यको स्थापना हो भने सर्वोच्च अदालतमा किन आगो लाग्यो भन्दै उहाँले प्रश्न समेत गर्नुभयो।
जेनजी पुस्ताले मागेको कुरा यो देशको विकास र समृद्धिको कुरा थियो। जेनजी पुस्ताले मागेको कुरा सामाजिक सञ्जालको जनताको बीचमा सदुपयोगको कुरा थियो। तर आज 24 गते जसरी अराजकतामा देशलाई पुर्याइयो र न्यायिक क्षेत्रको सर्वोच्च अदालतलाई जलाइयो, जेनजी पुस्ताको माग कानुनी राज्यको स्थापनाको हो भने सर्वोच्च अदालतमा किन आगो लाग्यो?
मोरङको मिक्लाजुङ र रतुवामाईबाट निस्किएको मोटरसाइकल र्यालीले जिल्लाका विभिन्न भागको परिक्रमापछि विराटनगर पुगेर महेन्द्र चोकमा सभामा परिणत भएको थियो। नेपाली क्रिकेट संघ क्यानले नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणको तयारी पूरा भएको जनाएको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै क्यानले मङ्सिर 1 गते सोमबारदेखि सुरु हुने एनपीएलको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिएको हो। नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणको अधिकांश खेलहरू फ्लड लाइटमा डे नाइट म्याच खेलाइने क्यानले जनाएको छ। एनपीएलको विजेताले 1 करोड 10 लाख राशिको पुरस्कार प्राप्त गर्ने क्यानका सचिव पारस खड्काले जानकारी दिनुभयो। उहाँले क्यानले एनपीएलको दोस्रो संस्करणलाई भव्य बनाउन पछिल्ला 5 महिनादेखि निकै मेहनत गरेको र डे नाइट म्याच खेलाउन तयार रहेको बताउनुभयो।
नेपाल क्रिकेट सङ्घको अहिले हाम्रो डिजिटल इन्गेजमेन्टको कुरा गर्ने हो भने वर्ल्ड कप हामी भर्खर क्वालिफाई भएर आएका छौँ। वर्ल्ड कप क्वालिफाई भएर आइसकेपछिको नेपाल प्रिमियर लिग ठ्याक्कै एनपिएल सके लगतै 1-1.5 महिनामा विश्वकपमा पनि हामी प्रवेश गर्दैछौँ। अहिलेको लागि लाग्छ हामी क्रिकेट सङ्घको तर्फबाट हाइप जति सक्थ्यौँ हामीले कोसिस गरेका हौँ। मलाई लाग्छ जनमासमा एनपिएलको दोस्रो संस्करणमा के नयाँ हुनसक्छ भन्ने कुराको धेरै भनौँ न जिज्ञासाहरू, चासोहरू। अब नयाँ भनेको सायद क्रिकेट अन्डर फ्लड लाइट्स, त्यो नै एउटा भनौँ न व्यवस्थापनको हिसाबले धेरै च्यालेन्जिङ थियो। यही बिचमा नेपाल क्रिकेट सङ्घले विगतको लास्ट 4-5-6 महिनादेखि नै हामीले सहरी विकास मन्त्रालय, त्यहाँको टेक्निकल टिम लगायत सबैसँग समन्वय गरेर अहिले ग्राउन्डमा पनि यहाँहरू जानुभयो भने त्यो ग्राउन्डभन्दा बाहिरको जति पनि पूर्वाधारहरूमा जुन हामीले जति सक्छौँ हाम्रो आर्थिक स्रोत साधन अनुसारले त्यसलाई अझ बलियो बनाउने प्रयासहरू गरेका छौँ। र अहिलेको लागि एटलिस्ट खुसी केमा छौँ भन्दाखेरि पहिलोचोटि क्रिकेट फ्लड लाइट्सको मुनि खेल्न हामी गइरहेका छौँ। यही विषयमा सायद सरकारी तहबाट पनि यसलाई पूर्णता भएको हामीलाई जानकारी पाएका पनि छौँ, जसबाट दोस्रो संस्करणबाट नै नेपालमा पहिलोचोटि हामी ऐतिहासिक रूपमा डे नाइट म्याचेसहरू हामी खेल्न गइ पनि रहेका छौँ। अब यो एउटा खेल मात्र नभइकन हामी चाहिँ सायद अब यस्तो एउटा स्टेजमा छौँ कि सायद नेपाली क्रिकेट अब इन्डस्ट्री पनि बन्न सक्ने अवस्थामा हामी प्रवेश गर्दैछौँ। तर अहिले नै धेरै एक्साइटेड हुनुपर्ने पनि बेला भइसकेको छैन। भर्खर पहिलो संस्करण सकिएको छ, दोस्रो संस्करण हामी प्रवेश गर्दैछौँ। त्यसैले अहिलेको लागि हाम्रो पहिलो प्राथमिकता अहिले राज्यको परिस्थिति, सेक्युरिटी लगायत सबै कुरालाई ध्यान दिएर हामीले समन्वय गरेर सरकार, मन्त्रालय, परिषद लगायत सबैजना मिलेर चाहिँ यो दोस्रो संस्करणलाई सभ्य र भव्य बनाउनको लागि हामी प्रयास गरिरहेका छौँ।
क्यानले दोस्रो संस्करणमा विभिन्न स्पोन्सर, टिकट र अन्य मार्फत करिब 30 देखि 40 करोड रुपियाँसम्म आम्दानी हुने अपेक्षा गरेको छ, जसमा टिकट बिक्रीबाट मात्र न्यूनतम 8 करोडदेखि अधिकतम 12 करोड रुपियाँसम्म उठाउने लक्ष्य रहेको क्यानका कोषाध्यक्ष पदमबहादुर खड्काले बताउनुभयो। छैटौं संस्करणको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित क्लब महिला तथा पुरुष भलिबल प्रतियोगिता टाइगर कप भलिबल आगामी माघमा हुने भएको छ। आयोजक टाइगर ग्रुप अफ पोखराले शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी माघ 10 गतेदेखि 18 गतेसम्म प्रतियोगिता आयोजना गर्ने जानकारी गराएको हो। प्रतियोगिताका खेलहरू पोखरा रङ्गशालाको भलिबल कोर्टमा हुनेछ। प्रतियोगिताको पुरस्कार राशि यसपटक पनि बढाइएको छ। गत संस्करणको विजेताले 5,85,555 रुपियाँ प्राप्त गरेकोमा यसपटकको विजेताले 6,66,666 रुपियाँ प्राप्त गर्नेछ। यसैगरी दोस्रो हुनेले 3,66,666 प्राप्त गर्दा तेस्रो हुने टिमले 1,66,666 रुपियाँ पुरस्कार प्राप्त गर्ने टाइगर ग्रुप अफ पोखराका अध्यक्ष नारायण प्रसाद शर्माले जानकारी दिनुभयो।
हामीले यो पटक गत साल थाइल्यान्डको महिलाको टिम, त्यसपछि इन्डियाको पुरुषको टिम, हेल नेपाल र गण्डकी प्रदेशले हामीले बाहिरको अब नियमअनुसारको ती तीनजना खेलाडी ल्याएर पनि हामीले अन्तर्राष्ट्रिय लेभलको र आयोजक टाइगर गुरुले पनि महिला क्याप्टन पनि यो संस्थाको सदस्य भएको कारणले अरुणा साई उहाँकै नेतृत्वमा पनि हामीले तीनजना महिला खेलाडीहरू थाइल्यान्डबाट ल्याएर पनि हामीले त्यसको मेडल पनि प्राप्त गर्न सफल भएका छौँ। यो पटक पनि हामीले टिमलाई चाहिँ अब अहिलेबाट फलो गरिसकेका छौँ। आज हामी यो त्रिपक्षीय साइनिङ सेरोमनीमा यो कुराहरूलाई यहाँ राख्न चाहेँ र अब अरू अरू पत्रकार सम्मेलनमा अरू अरू यहाँलाई जानकारी गराउने नै छौँ। टिम हामीले 6-6 टिम, महिला 6 टिम, पुरुष 6 टिम भनिरहँदा गत साल 7-7 टिम भयो, यो पटक पनि 7-7 टिमको सहभागिता रहनेछ। अब इन्डियाको एउटा पुरुषको टिमले हामीसँग कन्ट्याक्ट गरिसकेको छ। लगभग हामीले निमन्त्रणा पनि भलिबल सङ्घ मार्फत हामीले पुरस्कार राशि महिला पुरुषलाई बराबर 6,66,666 नै हो। हामीले त्यो भेदभाव सुरु पहिलो टाइगरकोबाट यो छैटौँसम्म आउँदा हामीले कुनै पनि भेदभाव गरेका छैनौँ। बेस्ट प्लेयर खेलाडीहरूलाई पनि 11,666 र त्यो बराबरको हामीले उहाँहरूलाई चाहिँ अब सामानहरू, गिफ्टहरू पनि हामीले प्रदान गर्दै आइरहेका छौँ।
टाइगर ग्रुपका अध्यक्ष शर्मा, कान्तिपुर मिडिया ग्रुपका मार्केटिङ चिफ आदित्य ठाकुर र सुश्री मिडियाका अध्यक्ष सुमन अधिकारीका बीचमा 3 वर्षका लागि त्रिपक्षीय सम्झौता पनि भएको छ। टाइगर कपमा मालदिप्सको पुरुष राष्ट्रिय टिमले पनि सहभागिता जनाउने जानकारी दिइएको छ। इङ्ल्यान्डका ब्याटर जेसन रोय पोखरा एभेन्जर्सबाट दोस्रो संस्करणको Nepal Premier League NPL cricket खेल्ने भएका छन्। पोखराले शनिबार सामाजिक सञ्जाल मार्फत रोयलाई अनुबन्ध गरेको जनाएको हो। 35 वर्षीय रोय दायाँ हाते ओपनिङ ब्याटर हुन्। रोयले इङ्ल्यान्डका लागि 64 T20I खेल्दा 1522 रन बनाएका छन्। समग्र T20मा रोयले 412 खेल खेल्दा 10,000 भन्दा बढी रन बनाएका छन्। रोयसँग इङ्ल्यान्डको भाइटालिटी ब्लास्टसँगै भारतको IPL, अस्ट्रेलियाको BBL लगायतका विश्वका अधिकांश फ्रेन्चाइज लिगमा खेलेको अनुभव छ। पोखराले यसअघि न्युजिल्यान्डका अलराउन्डर जिमी निसमलाई अनुबन्ध गर्दा गत संस्करणका बार्बडियन अलराउन्डर रेमन रेफरलाई यसपटक पनि निरन्तरता दिएको छ। त्यस्तै इङ्ल्यान्डका एडम रोसिङटन र डान डौथवेटलाई अनुबन्ध गरेको छ। नेपाली राष्ट्रिय टिमका ओपनर कुशल भुर्तेल मार्की रहेकोमा पोखराका सागर ढकाल, आकाश चन्द, विपिन खत्री, किरण ठगुना, तीर्थराज दास र दिनेश खरेललाई रिटेन गरेको छ। यस्तै पोखराले अक्सनबाट अभिषेक तिवारी, अर्जुन कुमाल, कृष्ण पौडेल र सन्दीप खत्री छेत्रीलाई अनुबन्ध गरेको छ। मङ्सिर 1 गतेबाट 27 गतेसम्म चल्ने नेपाल प्रिमियर लिगको पहिलो खेलमा साबिक विजेता जनकपुर बोल्टर्स र काठमाडौँ गोर्खासले उद्घाटन खेल खेल्नेछ। उद्घाटन खेल मङ्सिर 1 गते सोमबार दिउँसो 4 बजे त्रिवी क्रिकेट मैदानमा हुनेछ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।